शैलीमा प्रस्तुत गर्नेछु। र नेपालको गुमेको भूभाग, हाम्रो मिचिएको सीमा फिर्ता हुने अपेक्षा राख्दै छिमेकी राष्ट्र भारतलाई ध्यान आकर्षण गर्दै यो प्रस्तुत गीतलाई म कवितात्मक शैलीमा राख्ने प्रयास गर्नेछु। काला पानी लिपुलेक नेपालको माटो हजुर, काला पानी लिपुलेक नेपालको माटो हजुर, लिम्पिया धोरा पनि नेपालको माटो हजुर, नेपालको माटो हजुर। Hello testing, hello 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 hello. राता राता सीमा सार्छौ, स्तम्भ नि तोड्छौ तोड्छौ, राता राता सीमा सार्छौ, हाम्रा स्तम्भ नि तोड्छौ, रोटी बेटी भन्दै छल्दै अझै नाता पनि जोड्छौ, अझै नाता पनि जोड्छौ। गण्डकी नि खायौ हाम्रो,
अर्को सानोले हुन्छ कि?
गण्डकी नि खायौ हाम्रो, कोशी पनि खायौ खायौ, महाकाली पनि खायौ, अझै के के खान्छौ हजुर, अझै के के खान्छौ हजुर।
फुलमणि।
हिन्दुस्तान भन्छौ अझै हिन्दूलाई नै पेल्छौ पेल्छौ, छिमेकीको घाँटी समय अझै कति खेल खेल्छौ, अझै कति खेल खेल्छौ। हाम्रा केही राष्ट्रघाती मान्छेहरू पनि किन्छौ, हाम्रा केही राष्ट्रघाती मान्छेहरू पनि किन्छौ, नाकाबन्दी गरी गरी दिनौसम्म धोका दिन्छौ, दिनौसम्म धोका दिन्छौ। हामीलाई फुटाई राज गर्ने कस्तो तिम्रो राजनीति, कूटनीतिक क्षेत्रलाई नि बनायौ अर्को व्यथिति, बनायौ अर्को व्यथिति। राष्ट्रघाती सन्धिहरू अब खारेज हुनुपर्छ, राष्ट्रघाती सन्धिहरू अब खारेज हुनुपर्छ। नेता बेइमान भए पनि नेपालीलाई बुझ्नुपर्छ, नेपालीलाई बुझ्नुपर्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको प्राविधिक समस्याको कारणले प्रेमराजा महत र मैले गाउने भनेका गीतहरू यहाँ प्रस्तुत हुन सकेनन् र यो प्राविधिक कठिनाइका लागि हामी क्षमा याचना गर्दछौँ। र हाम्रो फेरि पनि व्हाइट हाउस अगाडिबाट भारतसँग हाम्रो यति मात्रै अनुरोध हो, भारत तिम्रो कुनै पनि भूभाग हामीलाई चाहिएको छैन, तर नेपालको भूभागमाथि आँखा नगाडिदेऊ, रातारात स्तम्भहरू नसारिदेऊ, रातारात जङ्गे पिलरहरूलाई नहटाइदेऊ। हाम्रो लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, हजारौं हेक्टर मिचिएका जमिनहरू हामीलाई फिर्ता देऊ। तिम्रो हामीलाई चाहिएको छैन, हामीलाई हाम्रो चिज हामीसँगै रहन देऊ। यही कुराको ध्यान आकर्षणका लागि आज व्हाइट हाउस अगाडिबाट हामीले नेपालीहरूको यो अन्तर्राष्ट्रिय रूपमा आवाज मुखरित गरेका मात्रै हौँ। यही आह्वानका साथ म मेरो दुई शब्द र मेरो यो सानो कवितात्मक शैलीको यो गीतलाई यही टुङ्ग्याउँदै अब हाम्रो बीचमा रहनुभएका नेपालका सीमावेद धुरन्धर विद्वान बुद्धिनारायण श्रेष्ठज्यूलाई यो माइक्रोफोन म हस्तान्तरण गर्दछु।